2078 साल आजदेखि सुरु कोरोना जोखिमकै बीच नयाँ वर्ष मनाइँदै प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीलाई सम्बोधन गर्दै नेपालमा आतंकवाद कहीँ कतैबाट पस्न नपाओस् भन्दै प्रधानमन्त्री ओलीको भनाई। एमसीसी अगाडि बढाउँदा प्रधानमन्त्रीलाई अनुकूल बहुमत देखाउन पाइने सत्ता समीकरणको ध्यान मोडिने। कंग्रेस सभापति शेरबहादुर देउवासँग जसपाका नेताहरूको भेटवार्ता। गएको 24 घण्टामा थप 517 जनामा कोरोना संक्रमण पुष्टि, 4 जनाको मृत्यु। स्वास्थ्य मन्त्रालयको प्रक्षेपण, दैनिक 11,000 संक्रमित हुन सक्छन्। उपत्यका सहित ठूला सहरमा एक महिना विद्यालय बन्द गर्न स्वास्थ्य मन्त्रालयको सिफारिस। देशले लकडाउन धान्न सक्दैन, महामारी नियन्त्रणमा गम्भीर बन्न कंग्रेसको सरकारलाई सुझाव। राजनीतिक निकासका लागि कंग्रेस नेतृत्वको सरकार आवश्यक रहेको नेता प्रकाशमान सिंहको भनाई। आफूहरूका माग जसले पूरा गर्छ उसैसँग मिलेर सरकारमा जाने जसपा नेता राजेन्द्र महतोको भनाई। अनलाइन सञ्चार माध्यम नवीकरण नगरे रोक लगाउने व्यवस्था सर्वोच्चद्वारा बदर। प्रहरीमा दैनिक 110 घटना दर्ता, सबैभन्दा धेरै आत्महत्याका घटना। सुदूरपश्चिम कर्णाली र गण्डकी प्रदेशमा मेघ गर्जन र चट्याङसहित वर्षा, सतर्कता अपनाउन अनुरोध। मंगलबारसम्म 492 जनाले लिए हिमाल आरोहणको अनुमति। सामान किन्न गएकी किशोरी 3 दिनदेखि सम्पर्कविहीन, यसबारेमा पुरै जानकारी। सेतो मच्छिन्द्रनाथको रथ निर्माण सुरु, रथयात्रा स्वास्थ्य मापदण्ड बमोजिम गर्ने तयारी। शिशुको मृत्यु भएपछि नोबेल अस्पतालमा आफन्तको आन्दोलन। आयल निगमको अटोमेसन प्रणाली ERP नमान्ने पेट्रोलियम विक्रेताहरूको घोषणा। र 2077 को अन्तिम दिन शेयर बजारमा नयाँ रेकर्ड कायम। दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल समाचारपार्टी.com मा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य मुख्य समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गरिदिनु होला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आजबाट विक्रम सम्वत 2078 सालको नयाँ वर्ष सुरु भएको छ। बैशाख 1 गते नयाँ वर्षको पहिलो दिन नेपालीहरूले एक आपसमा शुभकामना आदान प्रदान गरी मनाइरहेका छन्। गत वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्न योजना निर्माण एवं संकल्प गर्ने दिनको रूपमा पनि नयाँ वर्षलाई लिने गरिन्छ। गत वर्ष बन्दाबन्दीका कारण घुमफिर गर्न नपाएका नेपालीहरू यस वर्ष भने पर्यटकीय क्षेत्रमा पुगेका छन्। पोखरा, सौराहा, धुलीखेल, नगरकोट लगायतका स्थानमा नयाँ वर्ष मनाउन पुगेकाहरू देखिन्छन्। नयाँ वर्षको पहिलो दिन काठमाडौँ उपत्यकाका मन्दिरहरूमा पूजा गर्नेहरू पनि उल्लेख्य देखिन्छन्। यस वर्ष पनि कोरोना संक्रमणको जोखिम कायमै रहेकाले सरकारले स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी नयाँ वर्ष मनाउन सबैलाई अनुरोध गरेको छ। 2077 सालमा बन्न नसकेका कामहरू पूर्ण हुन्, सुख शान्ति समृद्धि छाओस्। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना समाचारपार्टी.com को तर्फबाट हामी गर्छौँ। नयाँ वर्ष 2078 को हार्दिक मङ्गलमय शुभकामना छ। यसैबीच नयाँ वर्षको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ। आज बिहान 8 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले देशका नाममा सम्बोधन गर्ने जनाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय हितका विषयमा छलफल हुँदा सुरक्षामा मात्र नभई सुरक्षासँग जोडिएर आउने विभिन्न आयामका सम्बन्धमा ध्यान पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। शिवपुरीमा रहेको सैनिक कमान्ड तथा स्टाफ कलेजमा सञ्चालित राष्ट्रिय सुरक्षा सम्बन्धी उच्चस्तरीय तालिम समापन समारोहमा प्रधानमन्त्री ओलीले नेपाल जस्तो सानो र विकासमा पछि परेको देशले राष्ट्रिय हित र राष्ट्रिय सुरक्षाका विषयमा अत्यन्त होसियार हुन आवश्यक रहेको धारणा व्यक्त गर्नुभएको छ। आतंकवादको कुनै पनि सीमा नहुने हुनाले त्यसलाई नेपालमा पस्न दिन नहुने ओलीको भनाइरहेको छ। आतंकवाद कहीँ कतैबाट पनि पस्न नपाओस्, कुनै राज्यलाई अप्ठ्यारोमा पार्नु छ भने आन्तरिक द्वन्द्व र फाटो सृजना गर्ने गरेको बताउँदै उहाँले ईर्ष्या, अहंकार, पूर्वाग्रह, वैयक्तिक आत्मकेन्द्रित स्वार्थले द्वन्द्वलाई मलजल गर्ने धारणा व्यक्त गर्नुभएको छ। सामाजिक मूल्य मान्यतालाई साझा बनाएर एकतालाई कायम राख्न जरुरी रहेको बताउँदै प्रधानमन्त्री ओलीले हाम्रो आवश्यकता भनेको विविधतामा एकता हो, यथार्थता विविधता र आवश्यकता एकता, विविधता सुन्दरता हो, एकता बल हो भनेर भन्नुभएको छ। राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय सुरक्षाका विविध पक्षबारे जानकारी दिने, ज्ञान आदान प्रदान गर्ने तथा राष्ट्रिय सुरक्षा नीतिको कार्यान्वयन, राष्ट्रिय सुरक्षा रणनीति तथा रक्षा नीति तर्जुमा गर्न सम्बन्धित पक्षबीच समन्वयात्मक कार्य गर्न सहज गर्ने उद्देश्यले संघीय सरकारका विभिन्न मन्त्रालय, त्रिवी, तिनै सुरक्षा निकायका सञ्चार गृहबाट 25 शिक्षार्थीको सहभागिता रहेको थियो।
सत्तारूढ नेकपा एमाले केपी शर्मा ओली पक्षले अमेरिकी सहयोग सम्बन्धी सम्झौता मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई संसदको जारी अधिवेशनबाट अनुमोदन गर्न चाहेको छ। प्रधानमन्त्री ओली र उहाँ पक्षीय नेताहरू केही दिन यता एमसीसीलाई अगाडि बढाउने माहौल बनाउन लागिरहेका छन्। प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईका अनुसार सरकारको पोजिसन एमसीसी जति सक्दो छिटो पास होस् भन्ने रहेको छ। आफूहरूको प्रस्ताव आउँदो बैठक बैशाख 7 को एजेन्डा एमसीसी बनाए हुन्छ भन्ने रहेको पनि उहाँले बताउनुभयो। एमसीसी सभामुख कृष्णबहादुर महराको पालादेखि संसदमा छ। पहिलेका र अहिलेका सभामुखले एमसीसी अगाडि बढाउन चाहेनन्। कार्यव्यवस्था परामर्श समितिमा यो विषयमा धेरै पटक कुरा उठेको छ। उहाँले भन्नुभयो, एमसीसी संसदमा दर्ता गरेको अनुमोदनका लागि हो, फिर्ता नलिएसम्म सरकारको पोजिसन यही हो, उहाँको भनाइ छ। प्रधानमन्त्रीले सभामुख अग्निप्रसाद सापकोटालाई बोलाएर एमसीसी अगाडि बढाउन समेत भनिसकेको उल्लेख गर्दै भट्टराईले आफूहरूको प्रस्ताव आउँदो बैठक बैशाख 7 को एजेन्डा एमसीसी बनाए हुन्छ भन्ने रहेको दोहोर्याउनु भयो। एमसीसी पास गराउने प्रयासमा ओली पक्षले सबैभन्दा पहिला प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र सभामुख अग्निप्रसाद सापकोटामाथि दबाव बढाएको छ। मौन बसेको भनी कंग्रेस र सभामुखमाथि ओली पक्षले प्रश्न उठाएको जनाइएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र जनता समाजवादी पार्टी जसपाका नेता द्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। देउवालाई भेट्न जसपा संघीय परिषद अध्यक्ष डाक्टर भट्टराई र अध्यक्ष यादव बुढा नीलकण्ठ पुग्नु भएको थियो। भेटमा नयाँ सरकार गठनबारे छलफल भएको एक नेताले जानकारी दिनुभयो। आफ्नै नेतृत्वमा सरकार गठन गर्न पहल गर्ने निर्णय गरेको कंग्रेसका सभापति देउवाले केही दिन पहिले तीन दलको बैठक राखेर धारणा माग्नु भएको थियो। त्यसपछि जसपाका पदाधिकारीहरू बीच 2 दिन छलफल भए पनि कुनै निर्णय हुन सकेको छैन। भट्टराई र यादव कंग्रेस र माओवादी केन्द्रसँग गठबन्धन गर्ने पक्षमा रहे तापनि पार्टीमा निर्णय गराउन सकेका छैनन्। अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीसँग संवादमा छन्। उनीहरूले जसले माग सम्बोधन गर्छ उसैलाई सम्बोधन गर्ने बताउँदै आएका छन्। प्रधानमन्त्री ओलीले पनि मुद्दा फिर्ता लगायतका माग सम्बोधन गर्ने आश्वासन दिइएको स्रोतले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 517 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4386 जनामा गरिएको PCR परीक्षणमा 460 जना र 817 जनामा गरिएको एन्टिजन परीक्षणमा 57 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,80,984 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण निको हुनेको संख्या 153 रहेको छ। कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 2,74,318 रहेको छ। सक्रिय संक्रमितको संख्या 3608 रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या 4 रहेको मन्त्रालयले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा कोरोना भाइरस कोभिड-19 को संक्रमण जेठ असारमा उच्च बिन्दुमा पुग्ने प्रक्षेपण गरेको छ। जेठ अन्तिम साता र असार पहिलो सातामा दैनिक 11,000 जना संक्रमित हुने र सक्रिय संक्रमितको संख्या 6 लाख पुग्ने प्रक्षेपण गरिएको मन्त्री हृदय त्रिपाठीले जानकारी दिनुभएको छ। नहोस्, तर अहिलेको ट्रेन्डका आधारमा यो प्रक्षेपण गरिएको हो। उहाँले भन्नुभयो, त्यसका लागि आवश्यक तयारी पनि गरिएको छ। अहिले युवा र कम उमेर समूहमा नयाँ भेरिएन्टको संक्रमण देखिनु डरलाग्दो भएको मन्त्री त्रिपाठीले बताउनु भएको छ। संक्रमणको चेन ब्रेक गर्न उपत्यकासहित ठूला सहरमा एक महिना विद्यालय बन्द गरेर अनलाइन कक्षा सञ्चालन गर्न सिफारिस गरिएको उहाँले बताउनुभयो। उहाँका अनुसार विदेशबाट आएकाहरूलाई मुख्य नाकामा नै टेस्ट गर्ने र संक्रमितलाई आइसोलेसन सेन्टर वा अस्पतालमा पठाइने रणनीति बनाइएको छ। यसका लागि मुख्य नाकामा 1000 जना क्षमताको होल्डिङ सेन्टर बनाउने प्रक्रिया सुरु भएको मन्त्री त्रिपाठीले बताउनुभयो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकासहित ठूला सहरका विद्यालय एक महिना बन्द गर्न सिफारिस गरेको छ। यो अवधिमा अनलाइन कक्षा मार्फत पठन पाठन गराउन स्वास्थ्य मन्त्रालयको सुझाव छ। अहिले देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट युवा र कम उमेर समूहमा देखिएको मन्त्रालयले विश्लेषण गरेको छ। यो चेन ब्रेक गर्न कम्तीमा 30 दिन विद्यालय बन्द गरी पठन पाठन अनलाइन मार्फत गराउन खोजिएको स्वास्थ्य मन्त्री त्रिपाठीले बताउनुभयो। 18 वर्षभन्दा कम उमेरका लागि भ्याक्सिन नबनेकाले पनि संक्रमण बढ्न दिन नहुने उहाँको भनाइरहेको छ। उहाँका अनुसार यसबारेमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC र मन्त्री परिषदमा छलफल भएको छ, तर औपचारिक निर्णय भने हुन बाँकी रहेको छ। नेपाली कंग्रेसको कोरोना भाइरस महामारी रोकथाम तथा नियन्त्रणका लागि लकडाउन बाहेकका अरू विकल्प खोज्न सरकारलाई आग्रह गरेको छ। कंग्रेसको कोभिड-19 अनुगमन समितिले मंगलबार विज्ञप्ति जारी गरी देशले लकडाउन धान्न नसक्ने भन्दै महामारी नियन्त्रणका लागि अरू उपाय अवलम्बन गर्न आग्रह गरेको हो। यस परिस्थितिमा हरेक व्यक्तिले मास्क अनिवार्य लगाउने र भौतिक दूरीमा जोड दिने व्यवस्थालाई कार्यान्वयन गर्न सरकारसँग माग गर्दछ। अनुगमन समितिका संयोजक डाक्टर प्रकाश शरण महतले भन्नुभयो, कार्यालय तथा अन्य कार्यस्थलमा स्वास्थ्य सुरक्षा मापदण्ड सुनिश्चित गर्ने र अनुगमनलाई मजबुत गर्न समेत माग गर्दछौँ। सरकार उदासीन भएका कारण अहिले फेरि कोभिड-19 को संक्रमण फैलन थालेको भन्दै कंग्रेसले भविष्यमा अझ भयावह अवस्था आउन सक्ने भएकाले बेलैमा सचेत हुन सरकारलाई आग्रह गरेको छ। कंग्रेसले गम्भीर बिरामीहरू बढ्न सक्ने हुनाले आवश्यक स्वास्थ्य सामग्रीको तत्काल आपूर्ति गर्न, अन्तर्राष्ट्रिय उडानबाट आउनेहरू र सीमा नाकाबाट आउनेहरूलाई व्यवस्थित चेक जाँच र क्वारेन्टिनको व्यवस्था सुनिश्चित गर्न माग गरेको छ। त्यस्तै कन्ट्र्याक्ट ट्रेसिङलाई प्रभावकारी बनाई PCR परीक्षणको दायरा व्यापक बनाउन, आम नागरिकमा खोप पुर्याउने कार्ययोजना बनाउन, स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिन र अस्पतालमा स्वास्थ्यकर्मीको संख्या कम हुन नदिन पनि कंग्रेसले आग्रह गरेको छ। सरकारले पूर्वाग्राही ढंगले लामो समयदेखि प्राविधिक स्वास्थ्य सचिव रिक्त राखेको भन्दै कंग्रेसले तत्काल प्राविधिक स्वास्थ्य सचिवको व्यवस्था सुनिश्चित गर्न पनि आग्रह गरेको छ। नेपाली कंग्रेसका नेता प्रकाशमान सिंहले अहिलेको अस्थिर राजनीतिक अवस्थाबाट मुलुकलाई निकास दिलाउन कंग्रेस नेतृत्वको सरकार आवश्यक रहेको बताउनु भएको छ। मंगलबार चितवन पुग्नुभएका नेता सिंहले पत्रकारहरूसँग कुराकानी गर्दै वर्तमान सरकारले मुलुकलाई अस्थिरतातर्फ लगेको र नैतिकता गुमाएकाले मुलुकलाई विधिसम्मत तरिकाले निकास दिनुपर्ने बताउनुभयो। उहाँले नेपाली कंग्रेसले पाएको जिम्मेवारी सधैँ पूरा गरेको र अहिले पनि पूरा गर्ने बताउनुभयो। मुलुकलाई दुर्घटनाबाट बचाउन केपी सरकारलाई हटाउन कंग्रेस आफै अग्रसर भएको उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टी जसपाका वरिष्ठ नेता राजेन्द्र महतोले माग पूरा गर्ने दलसँग मिलेर सरकार बनाउने बताउनु भएको छ। मंगलबार जनकपुर धाममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै विगतमा कंग्रेस, एमाले र माओवादीसँग मुद्दा र माग पूरा गराउन आग्रह गरेकै हौं, तर त्यसबेला कसैले ध्यान दिएनन्। जब अब जसले माग पूरा गर्छ उसैसँग मिलेर सरकारमा जान्छौं, उहाँको भनाइ छ। नेता महतोले सत्ता समीकरणको विषयमा आफ्नो पार्टीले उपयुक्त समयमा उपयुक्त निर्णय लिने समेत बताउनुभयो। पहिला आफ्नै नेतृत्वमा सरकार बनाउन छलफल गर्छौं, नभएमा विकल्पको खोजी गर्छौं, उहाँको भनाइ छ। उहाँले कंग्रेसको नेतृत्वमा सरकार बनाउने एजेन्डा कंग्रेसकै भएको बताउनुभयो। कंग्रेसको एजेन्डामा हामीले काम गर्नुपर्छ भन्ने छैन, उहाँले भन्नुभयो। हामी आफ्नो एजेन्डालाई अगाडि बढाउँछौं। नेता महतोले आफूहरूको मुद्दा सम्बोधन गर्दै माग पूरा गरे वर्तमान सरकारलाई पनि धन्यवाद दिन तयार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, माग पूरा गरे वर्तमान सरकारलाई पनि धन्यवाद दिन तयार छौं, नभए विकल्प खोज्छौं। कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता, बन्दीको रिहा, संविधान संशोधन, नागरिकता विधेयक, लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने जस्ता प्रमुख माग रहेको उहाँको भनाइरहेको छ। सर्वोच्च अदालतले अनलाइन सञ्चार माध्यम हरेक वर्ष नवीकरण नगरी सेवा बन्द गर्ने नियम बदर गरिदिएको छ। मंगलबार न्यायाधीशहरू दीपक कुमार कार्की र सुष्मलता माथेमाको संयुक्त इजलासले अनलाइन सञ्चार माध्यम हरेक वर्ष नवीकरण नगरी सेवा बन्द गर्ने भनी अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिका 2073 को दफा 6(3) मा राखिएको व्यवस्था संविधानसँग बाजिएको भन्दै बदर गरिदिएको हो। उक्त निर्देशिकाको दफा 6(3) मा म्यादभित्र नवीकरण नगराउने अनलाइन सञ्चार माध्यमको सेवा प्रचलित कानुन बमोजिम रोक लगाउन सकिने व्यवस्था थियो। अधिवक्ता तथा पत्रकार लीलानाथ घिमिरे र विष्णु कुमार गिरी निश्चलले उक्त व्यवस्था नेपालको संविधान 2072 को धारा 19 को सञ्चार हक विपरीत भएको भनी सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। उक्त रिटमा सुनवाई गर्दै सर्वोच्चले अनलाइन सञ्चार माध्यम सञ्चालन निर्देशिकामा रहेको अनलाइन नवीकरण नगरी सेवा रोक लगाउने व्यवस्था संविधानसँग बाजिएकाले बदर हुने ठहर गरेको हो। सर्वोच्चको आदेशपछि अब अनलाइन सञ्चार माध्यम नवीकरण गर्नु नपर्ने अधिवक्ता घिमिरेले बताउनु भएको छ। नेपाल प्रहरीमा पछिल्लो 8 महिनामा 26,306वटा घटना दर्ता भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता बसन्त कुमार कुँवरका अनुसार यो अघिल्लो वर्षको फागुन मसान्तसम्म दर्ता घटनाको तुलनामा 16.16%ले कम हो। कुँवरका अनुसार आर्थिक वर्ष 2077 साउनदेखि फागुनसम्म सबैभन्दा धेरै आत्महत्याको 4,483वटा घटना दर्ता भएका छन्। आत्महत्यापछि सार्वजनिक हित सम्बन्धी कसुरमा 4,368वटा घटना दर्ता भएको देखिएको छ। उहाँले भन्नुभयो, यही अवधिमा लागू औषधको 1983 घटना दर्ता भएका छन्। लागू औषधपछि बैंकिङ कसुर, जबरजस्ती करणी र चोरी सम्बन्धी घटना क्रमशः 1688, 1653 र 1569वटा घटना दर्ता भएको प्रहरीको तथ्याङ्कमा छ। प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी कुँवरका अनुसार पछिल्लो 8 महिनामा हत्या सम्बन्धी 447वटा घटना दर्ता भएका छन्। 2076 साउनदेखि फागुनसम्मको अवधिमा दर्ता भएका घटनाभन्दा 21.12%ले बढी हो। कुँवरका अनुसार यो अवधिमा चोरीका घटना भने कम भएका छन्।
अहिले सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका केही ठाउँमा पानी परेको छ। पश्चिमी वायुका कारण तीन प्रदेशमा मेघ गर्जन र चट्याङसहित ठूलो पानी परेकाले सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। यो प्रणाली बिस्तारै पूर्वतिर सरिरहेकाले बागमती र प्रदेश 2 का केही ठाउँमा ठूलो असिना पानी पर्ने सम्भावना रहेको विभागले जनाएको छ। पश्चिम वायुको प्रभाव अझै 2 दिन रहने मौसमविदहरूले बताएका छन्। तराईका जिल्लाहरूमा भने सामान्यतया मौसम सफा नै छ। आउँदो 2 दिनसम्म बिहान र दिउँसो सफा भए पनि बेलुकापछि मौसम बदली हुने मौसमविद मन्जु वासीले जानकारी दिनुभएको छ। नेपालमा वसन्त ऋतुमा सगरमाथा सहितका हिमाल आरोहण गर्न अनुमति लिने आरोहीको संख्या 492 पुगेको छ। पर्यटन विभागका अनुसार यसमध्ये सबैभन्दा बढी सगरमाथाका लागि अनुमति जारी भएको छ। सगरमाथा चढ्न यो सिजनमा 30 समूहका 290 जनाले अनुमति लिइसकेका छन्। यो संख्या मंगलबारसम्मको हो। सन् 2019 यता पहिलो पटक आरोहणमा उत्साहजनक रूपमा आरोही देखिएका छन्। सन् 2020 को आरोहण सिजन भने कोरोना महामारीका कारण रद्द भएको थियो। सगरमाथापछि लोत्से, अन्नपूर्ण र धौलागिरीमा बढी आरोही जानेछन्। तथ्याङ्कका अनुसार लोत्सेमा 7 समूहका 55 जनाले अनुमति लिएका छन्। अन्नपूर्णमा 44 र धौलागिरी आरोहण गर्न 30 जनाले अनुमति लिएका छन्। अमादम्लममा भने 2 समूहका 27 जना आरोही जानेछन्। मनास्लुमा 1 जनाले अनुमति लिएका छन्। मकालुमा 1 समूहका 8 जना छन्। नुप्सेमा 3 समूहका 23 जनाले आरोहण अनुमति लिएको विभागको तथ्याङ्कमा उल्लेख छ। पुमरीमा 5 जना, टुकुचेमा 1 जना र तेलिचोमा 8 जनाले अनुमति लिएको जनाइएको छ। मंगलबारसम्म जारी भएका आरोहण अनुमतिबाट कुल 40 करोड 16 लाख रुपैयाँ रोयल्टी सङ्कलन भएको जनाइएको छ। मोरङको विराटनगरमा सामान किन्न बजार गएकी एक किशोरी 3 दिनदेखि सम्पर्कविहीन भएकी छिन्। विराटनगर महानगरपालिका 12 की 14 वर्षीय मन्जुरी उपाध्याय आइतबार साँझदेखि सम्पर्कमा नभएको परिवारका सदस्यले बताएका छन्। आइतबार स्कुलबाट फर्किएपछि करिब 4 बजेतिर पूजाको सामान किन्न पसल गएकी छोरी अहिलेसम्म घर नफर्किएको मन्जुरीकी आमा अमृताले बताउनुभयो। उहाँ स्टार बोर्डिङ स्कुलमा कक्षा 9 मा अध्ययनरत हुनुहुन्छ। 3:45 बजेतिर पूजाको सामान किन्न नजिकैको पसल पठाएकै थिएँ। 5 बज्दा पनि नआएपछि म खोज्न गएँ। अमृताले भन्नुभयो, पसलमा बुझ्दा सामान किनेको रहेछ तर घर आएनन्। उहाँका साथी आफन्त लगायत सबैतिर बुझेको तर कहीँ पत्ता नलागेको उहाँले बताउनुभयो। बिहानसम्म पनि छोरी घर नफर्किएपछि सोमबार बिहानै प्रहरीमा उजुरी दिएको अमृताले बताउनुभयो। बिहानै प्रहरीमा उजुरी दिएका छौँ तर अहिलेसम्म छोरी आएकी छैनन्। परिवार सबै चिन्तामा छौँ, अमृताले भन्नुभयो। हराएको सूचना आएपछि खोजी सुरु गरेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले जानकारी दिनुभयो। सूचना आए लगत्तै प्रहरी युनिटहरूलाई अलर्ट राखेर खोजी गर्न छुट्टै टोली परिचालन गरिएको समेत उहाँको भनाइरहेको छ। कोरोनाबाट बच्न स्वास्थ्य सुरक्षाका मापदण्ड पूरा गरेर सेतो मच्छिन्द्रनाथको रथ यात्रा गर्ने गरी रथ निर्माण सुरु गरिएको छ। वर्षा र सहकालका देवता सेतो मच्छिन्द्रनाथको रथ यात्रामा सहभागी हुनेले अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था गरिएको सेतो मच्छिन्द्रनाथ रथ व्यवस्थापन समितिले जनाएको छ। जात्राका लागि काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागसँगको सहकार्यमा निशुल्क मास्क दिने व्यवस्था मिलाइएको छ। कोरोना नसर्ने गरी सतर्कता अपनाएर रथ यात्रा गर्ने गरी विभिन्न उपसमिति समेत गठन गरिएको छ। विभिन्न उपसमिति गठन गरेपछि दूरी कायम गरी जात्रा सम्पन्न गर्न सकिने जनाइएको छ। बैशाख 2 गते काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको उपस्थितिमा गुठी संस्थान सेतो मच्छिन्द्रनाथका पुजारी, रथ यात्रा मार्गमा पर्ने सङ्घ संस्थाका प्रतिनिधि, हिन्दू र बौद्ध धर्मावलम्बी, संस्कृतिविद लगायत सरोकार भएका निकाय प्रतिनिधि राखेर सेतो मच्छिन्द्रनाथ रथ यात्रा व्यवस्थापन समितिले छलफल कार्यक्रम आयोजना गर्न लागेको संयोजक नीलकाजी शाक्यले जानकारी दिनुभएको छ। नोबेल मेडिकल कलेजमा प्रसुतिका क्रममा शिशुको मृत्यु भएपछि आफन्तले विरोध जनाएका छन्। उनीहरूले 7 दिनदेखि शिशुको शव जिम्मा नलिई आन्दोलन जारी राखेका छन्। इटहरी उपमहानगरपालिका 1 आँप गाँछेकी सरिता प्रधानलाई प्रसुति गराउने क्रममा चैत 25 गते चिकित्सकले भ्याकुम प्रयोग गरेको र त्यसले गर्दा शिशुको टाउकोमा पुवाल परेको आफन्तको दावी रहेको छ। भ्याकुम प्रयोगबाट जन्मिने बित्तिकै छोरालाई आइसियुमा राखियो र 3 घण्टामा मृत्यु भएको जानकारी आफूहरूलाई दिइएको सरिताका श्रीमान मनिषले बताउनुभयो। चिकित्सकको लापरवाहीका कारण शिशुको मृत्यु भएको भन्दै आफन्तले शव नबुझेपछि 7 दिनदेखि शिशुको शव अस्पतालमै छ। शिशुकी आमालाई डिस्चार्ज गरी घर लगिएको छ र आफन्तले चिकित्सकले लापरवाही गरेको भन्दै कारवाहीको माग गरेका छन्। लापरवाही गर्नेलाई कारवाही प्रक्रिया अगाडि नबढेसम्म शव जिम्मा नलिने छिमेकी होमेश्वर ठाकुरले बताउनुभयो। शिशुको मृत्युपछि आफन्तसँग अस्पताल प्रशासनले 3 पटक छलफल गरेको छ। छलफलमा 1 लाख रुपैयाँ क्षतिपूर्ति लिएर शव बुझ्न दबाब दिइएको थियो। आफन्तले भने चिकित्सकलाई कारवाही गर्नुपर्ने माग गरेका छन्। नोबेल मेडिकल कलेजले भने चिकित्सकको लापरवाही नभएको दावी गरेको छ। अस्पतालका प्रबन्धक नारायण दाहालले प्रसुति गराउँदा भ्याकुमको प्रयोग भए पनि चिकित्सकले लापरवाही नगरेको बताउनु भएको छ। इन्धन चोरी र मिसावट कम गर्न नेपाल आयल निगमले वैशाख 3 गतेदेखि लागू गर्न लागेको इन्टरप्राइज रिसोर्स प्लानिङ ERP प्रणाली पेट्रोलियम विक्रेताले नमान्ने घोषणा गरेका छन्। देशभरका पेट्रोल पम्प सञ्चालकहरूको छाता संगठन नेपाल पेट्रोलियम डिलर्स एसोसिएसनले मंगलबार एक विज्ञप्ति जारी गर्दै तयारी र परामर्श बिनै निगमले नयाँ प्रणाली ल्याएको भन्दै उक्त प्रणाली नमान्ने निर्णय गरेको जनाएको छ। निगमले नयाँ प्रणाली वैशाख 3 गतेबाट कार्यान्वयनमा ल्याउँदैछ। ERP कार्यान्वयन गर्न निगमले विक्रेता नियमावली संशोधन लगायतका समस्याहरू समाधान नगरेको, एसोसिएसनसँग यसअघि भएको समझदारी कार्यान्वयन नगरेको र सरोकार पक्षलाई आर्थिक प्राविधिक जानकारी समेत नदिएको आरोप लगाएको छ। निगमले ल्याउन खोजेको ERP प्रणालीमा राखिने तथ्याङ्क र पेट्रोलियम विक्रेता नियमावली 2075 अनुसार त्रुटि हुने देखिएपछि केही समयका लागि रोक्न मात्र आग्रह गरिएको एसोसिएसनका अध्यक्ष लीलेन्द्र प्रसाद प्रधानले जानकारी दिनुभएको छ। र 2077 को अन्तिम दिन शेयर बजारमा नयाँ रेकर्ड कायम भएर बन्द भएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक र बजार पुँजीकरण दुवैले ऐतिहासिक रेकर्ड राख्दै मंगलबारको कारोबार बन्द भएको छ। मंगलबार नेप्से परिसूचक 17.20 बिन्दुले उकालो लागेर 2691.55मा पुगेको छ। नेप्सेले अब 2700को यात्रा तय गरेको छ। यस्तै ठूला कम्पनीको शेयर कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.78 बिन्दुले उकालो लागेर 480.29मा पुगेको छ। कुल 216 कम्पनीको 1,38,21,573 किता सेयर 7,61,08,82,050मा कारोबार भएको छ। सोमबारको कारोबारपछि बजार पुँजीकरण 37 खर्ब 26 अर्ब 80 करोड 65 लाख 60 हजारको हाराहारीमा पुगेको छ। यो मुलुकको कुल गार्हस्थ उत्पादन GDP को हाराहारी रहेको जनाइएको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गरिदिनुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार, शुभ दिन।